हेलो फ्रेन्ड्स, सब्सक्राइब गर्नुस् हाम्रो च्यानल नेट चौतारीलाई र बेल आइकन प्रेस गर्नुस् नयाँ अपडेट पाउनको लागि।
नेपाल आमाका छोराहरू विश्वका 136 वटा देशमा फैलिएका छन्। कोही गुमनाम छन् त कोही सफल छन्। यो कथा हो तिनै नेपाल आमाका छोराहरूमध्ये एक बालकृष्ण सुवेदीको, जो अहिले भारतका 8औं धनी व्यक्ति बन्न सफल भएका छन्। आजको यो भिडियोमा हामीले उहाँको बारेमा केही रोचक तथ्यहरू जान्नेछौँ। नेपाली बुबा जयवल्लभ सुवेदी र आमा सुमित्रा देवीको काखबाट विक्रम सम्वत 2029 साउन 20 गते तदनुसार अगस्त 4 सन् 1972 को दिन जन्म भएका नारायण सुवेदी नामका व्यक्ति, जसलाई अहिले दुनियाँले आचार्य बालकृष्णको रूपमा जान्ने गर्दछ, भारतका 8औं धनी व्यक्ति बन्न सफल भएका छन्। उनै आचार्य बालकृष्ण जो बाबा रामदेवका मुख्य सहयोगी हुन्। उनको जन्म भारतको हरिद्वार सहरमा भएको थियो भनेर भनिन्छ, तर भारतको सीबीआईले उनी नेपालमै जन्मेको आरोप लगाएको थियो। बालकृष्णको जन्मको समय उनका बुबा हरिद्वारमा चौकीदारको नोकरी गर्नुहुन्थ्यो र आमा पनि त्यहीँ बस्नुहुन्थ्यो। आफ्नो जन्मको 3 महिनापछि उनका बुबा आमाले आचार्य बालकृष्णलाई नेपाल लिएर आउनुभयो र त्यसपछि स्याङ्जा जिल्लाको भरुवा गाउँमा उहाँको बाल्यकाल बित्यो। त्यही स्याङ्जाको भरुवा गाउँकै तेज प्रगति प्राथमिक विद्यालयबाट उहाँले कक्षा 5 सम्म पढ्नुभयो। त्यसपछि 11 वर्षको उमेरमा फेरि आचार्य बालकृष्ण पढ्नको लागि भारत गए र हरियाणाको एउटा गुरुकुलमा उहाँले अघिको शिक्षा दीक्षा सुरु गर्न थाल्नुभयो। त्यही क्रममा उनको भेट बाबा रामदेवसँग भयो। त्यो 1988 को कुरा हो। त्यसपछि अहिलेसम्म उहाँहरूको मित्रता यथावत रहेको छ। त्यही क्रममा उहाँको भेट बाबा रामदेवसँग भयो। त्यो सन् 1988 को कुरा हो। त्यसपछि अहिलेसम्म उहाँहरूको मित्रता यथावत कायम रहेको छ। आचार्य बालकृष्ण बाबा रामदेवको पतञ्जलि आयुर्वेदका मुख्य कार्यकारी अधिकारी र एमडी हुनुहुन्छ। त्यसै कारणले पतञ्जलि आयुर्वेद लिमिटेडको 98.6% सेयर आचार्य बालकृष्णको नाममा छ, जसले गर्दा उहाँको सम्पत्ति 6.2 अरब अमेरिकन डलर अर्थात् नेपाली रुपैयाँमा भन्दा 6 खर्ब 30 अर्ब नेपाली रुपैयाँ भन्दा धेरै हुन जान्छ। उहाँ नेपालको सबैभन्दा धनी व्यक्ति विनोद चौधरी भन्दा 6 गुणा बढी धनी हुनुहुन्छ। भनिन्छ उहाँ गुरुकुल अध्ययन गर्न थालेपछि 15 वर्षसम्म घरको सम्पर्कमा आउनु भएन र 15 वर्षपछि एकाएक सेतो धोती र कुर्तामा आफ्नो घर पुग्दा घर परिवारका सदस्यहरू खुसी र आश्चर्यचकित दुवै भए। 15 वर्षसम्म नआएको छोरो आउँदा उहाँहरू अत्यन्तै खुसी हुनुहुन्थ्यो। बुबा आमाको काखबाट खुसीका आँसु झरेका थिए। तर उहाँका केही छिमेकीहरू साथै कोही नातापाताहरूले यो मान्छे अब जोगी बन्यो, बर्बाद पर्यो भनेर पनि भनेका थिए। साथै 21औं शताब्दीमा अगाडि बढ्नुको साटो यो मान्छेले धोती फेटा लाएर किन 18औं शताब्दीमा फर्केको छ भनेर उहाँलाई गाली पनि गरे। यो पागल भयो भनेर पनि भने। विदेश गएर पैसा कमाउने साटो जोगी बनेर हिँड्दैछ भनेर उहाँलाई आरोप समेत लगाइयो। तर त्यही व्यक्ति अहिले आएर भारतको 8औं धनी व्यक्ति हुन सफल हुनुभएको छ र उहाँले सम्पूर्ण नेपालीहरूको नाम गर्वित पार्नुभएको छ। अहिले आएर पतञ्जलि भारतको दोस्रो ठूलो एफएमसीजी कम्पनी बन्न सफल भएको छ। आचार्य बालकृष्णले आफूलाई म नेपाली मूलको भारतीय नागरिक हुँ भनेर चिनाउन उहाँको बाध्यता रहेको छ। सन् 2011 मा भारतको सीबीआईले हिन्दू विरोधी र भारतीय इतिहासको सबैभन्दा भ्रष्ट काङ्ग्रेसको सरकारको आदेशमा उहाँमाथि गलत कागजातहरू बनाएर भारतको पासपोर्ट बनाएको आरोप लगाएको थियो। उहाँलाई नेपाली नागरिक भएर भारतको पासपोर्ट हासिल गरेको भनी आरोप लगाएर 4 वर्षसम्म मुद्दा चलाइयो। त्यसले बाबा रामदेव र आचार्य बालकृष्णलाई धेरै प्रकारका आरोपहरू लगाएर बर्बाद गर्नको लागि धेरै प्रकारका षड्यन्त्र रच्यो, तर त्यो सफल हुन सकेन। पछि गएर त्यतिखेर उहाँलाई आफ्नो शैक्षिक प्रमाणपत्र पनि नक्कली बनाएको र भारतको पासपोर्ट नक्कली कागजहरू पेश गरी बनाएको भन्ने आरोप लगाइयो र उहाँमाथि मुद्दा चलाइयो। उहाँलाई केही दिन जेलमा पनि राखियो र पछि गएर 2014मा भारतमा बीजेपीको सरकार आएपछि उहाँमाथि लागेका सम्पूर्ण आरोपहरू हटाइयो र सीबीआईले उहाँलाई आरोप मुक्त गर्यो र भन्यो उहाँ भारतमा जन्मेको हुनाले र भारतमा 15 वर्षभन्दा धेरै बसेको हुनाले भारतीय पासपोर्ट र भारतीय नागरिकताको लागि उहाँ योग्य हुनुहुन्छ र हामीले उहाँमाथि लागेका सम्पूर्ण आरोपहरू वापस लिन्छौँ। यसरी आचार्य बालकृष्ण सम्पूर्ण आरोपबाट मुक्त हुनुभयो र अहिले उहाँ आएर भारतको 8औं धनी व्यक्ति बन्न सफल हुनुभएको छ। बाबा रामदेवले आफूसँग कुनै पनि सम्पत्ति नराख्ने हुँदाले पतञ्जलि आयुर्वेद साथै यससित सम्बन्धित अन्य संस्थाहरू जस्तै वैदिक ब्रडकास्टिङ लिमिटेड जसले आस्था च्यानल चलाउने गर्दछ, साथै अन्य धेरै कम्पनीहरूको स्वामित्व आचार्य बालकृष्णसँग नै छ, जसले गर्दा उहाँको सम्पत्ति 6.2 बिलियन US dollar बन्न पुगेको छ। उहाँले आफूलाई वर्कहोलिक र दिनमा 15 घण्टा काम गर्ने व्यक्तिको रूपमा चिनाउनुहुन्छ। उहाँले कहिले पनि आफूलाई नेपालीको छोरो भनेर चिनाउन लाज मान्नुहुन्न र उहाँले मौका पर्दा बेला बखतमा नेपालीको छोरो भनेर चिनाउनुहुन्छ। साथै भारतमा छरिएर रहेका नेपालीहरूको आध्यात्मिक, भौतिक र सांस्कृतिक उत्थानको लागि हाम्रो स्वाभिमान ट्रस्ट नामक संस्थाको स्थापना गर्नुभएको छ, जसले भारतमा विभिन्न प्रकारका कार्यक्रम सञ्चालित गर्दछ र नेपालीहरूलाई जागरुक गर्ने काम गर्दछ। साथै आचार्य बालकृष्णको पतञ्जलिले नेपालमा पनि केही उद्योगहरू सञ्चालित गरिरहेको छ र आगामी दिनमा नेपाली युवाहरूलाई धेरैभन्दा धेरै रोजगार दिनको लागि रोजगारपरक उद्योगहरू नेपालमा स्थापना गर्ने उहाँको योजना रहेको आचार्य बालकृष्णले हालै एउटा इन्टरभ्यूमा बताउनु भएको थियो। आचार्य बालकृष्णको अनुसार उहाँहरूले नेपालमा दुग्ध उत्पादन र आयुर्वेदको विकासमा कार्य गर्ने योजना बनाउनु भएको छ। उहाँहरूको नेपालमा एउटा आयुर्वेदिक कलेज र कृषि अनुसन्धान केन्द्र स्थापित गर्ने योजना छ। यसरी भारतको 8औं धनी व्यक्ति हुँदा पनि एउटा सेतो कुर्ता र धोती मात्रै लगाएर बस्ने आचार्यलाई विश्वका म्यानेजमेन्ट गुरुहरूले आश्चर्यचकित भएर हेर्दछन् र एउटा अपवादको रूपमा लिने गर्दछन्। उहाँ आचार्य बालकृष्णसँग एउटा आइफोन र एउटा रेन्ज रोभर कार बाहेक केही पनि लग्जरीका सामानहरू छैनन्। आचार्य बालकृष्णले आफ्नो जीवन पूर्णतः सादा र एउटा सन्यासी सन्तका रूपमा बिताउनुहुन्छ। सन्त परम्पराको अनुसार उहाँले अहिलेसम्म विवाह गर्नुभएको छैन र उहाँ पूर्णतः बाल ब्रह्मचारी हुनुहुन्छ। यस्ता सन्त एवं उच्च कोटिका आध्यात्मिक व्यक्ति आचार्य बालकृष्ण हामी सम्पूर्ण नेपालीका लागि एउटा गर्वका पात्र हुनुहुन्छ। उहाँको सङ्घर्षले सम्पूर्ण नेपालीलाई गर्वित गर्नुको साथै नेपाललाई पनि गर्वित गरेको छ। पतञ्जलि आयुर्वेद अहिले आएर भारतको दोस्रो सबैभन्दा ठूलो एफएमसीजी अर्थात् fast moving consumer goods company बनेको छ। यसले मुख्य रूपले बाबा रामदेव र आचार्य बालकृष्णकै भूमिका रहेको छ। आचार्य बालकृष्णको सन्त छवि र बाबा रामदेवको योगी छविले गर्दा पतञ्जलिलाई अघि बढ्नमा महत्त्वपूर्ण भूमिका खेलेको छ र पतञ्जलिले अहिले आएर भारतको दोस्रो ठूलो एफएमसीजी कम्पनी बन्न सफल भयो। आगामी दिनमा भनिन्छ पतञ्जलिले भारतको सबैभन्दा ठूलो एफएमसीजी कम्पनी युनिलिभर इन्डियालाई पनि पछि छोड्नेछ र नम्बर 1 बन्नेछ। त्यो बेला सायद आचार्य बालकृष्ण भारतको तेस्रो या चौथो धनी व्यक्ति बन्नेछन्। हामी सम्पूर्ण नेपालीको तर्फबाट आचार्य बालकृष्णलाई धेरै धेरै शुभकामना, साथै उहाँको उज्जवल भविष्यको कामना। आगामी दिनहरूमा पतञ्जलि यस्तै बढ्दै जाओस् र आचार्य बालकृष्णको सदा सदा प्रगति भइराखोस्। जय पशुपतिनाथ, जय नेपाल।